साथीहरू, तपाईहरुलाई यो खेल कतिको याद छ हैन? यो चाहिँ जुन एसिसी प्रिमियर कपमा चाहिँ भएको थियो, यो जुन खेल भने त्यही ओमानमा चाहिँ भएको थियो, तपाईहरुलाई पक्कै पनि याद छ होला। जुन चाहिँ हाम्रो नेपालको दिपेन्द्र सिंह ऐरी टाइगरले चाहिँ 6वटा 6 चाहिँ हानेर रेकर्डै बनाएको थियो, जुन चाहिँ कतारको टिमसँग खेल खेलिरहेको थियो। यहाँ हेर्न सक्नुहुन्छ हैन। अब कतारको टिम चाहिँ कस्तो जोसिएर चाहिँ नेपाल जस्तो टिमसँग चाहिँ खेल्ने भनेर पुरा खेलिरहेछ कि, तर दाइ हाम्रो दिपेन्द्रले चाहिँ पुरा छक्काको छक्का मात्र हिर्काउँछ कि। यहाँ हेर्नु न साथीहरू हैन, अब पुरै कतारको बलरले चाहिँ यस्तो बल दिन्छ क्या, फेरि हेर न पुरै खुलित्तै छक्का हानिदिन्छ क्या। अब यस्तो तनाव हुन्छ हैन। अब कतारको खेलाडीहरूलाई पनि यो थाहा छैन कि दिपेन्द्र सिंह ऐरी भनेको चाहिँ टाइगर हो भन्ने कुरा बुझेकै छैन कि। अनि अब दिपेन्द्र सिंह ऐरीले चाहिँ ब्याक टु ब्याक हैन छक्काको छक्का हानिदिन्छ कि। अनि हाम्रो दाइ चाहिँ कतारको चाहिँ अब हेरेको हेरेकै हुन्छ क्या। अब यहाँ हेर्नु है फेरि अब जुन छक्का हानिसकेको छैन दर्शकबिन, अब हाम्रो फेरि पनि यहाँनिर अब कतारको दाजुले चाहिँ पुरै क्रिकेटमा चाहिँ म चाहिँ एकदमै बोलर हो कि खत्रै हो भन्ने खालको चाहिँ देखाउनु खोजिरहनु भएको छ क्या। फेरि पनि हेर्नु न यहाँ अब यस्तो दौडेर चाहिँ फेरि कुदेर गएर होइन छक्का अब यसरी हानिदिन्छ। हाम्रो फेरि दिपित दाइले चाहिँ फेरि छक्का फेरि ट्वाक्कै हानिदिइहाल्छ क्या। अब खुली फेरि पनि अब छक्का गइसक्यो, अब चाहिँ लास्ट प्रेसर आउँछ क्या होइन। हाम्रो अब दिपीले यसरी छक्का हिर्काएपछि त यहाँ त अति नै भइसक्यो नि त। अब ब्याक टु ब्याक छक्काको छक्का मात्रै होइन। अनि यहाँनिर कमेन्टेटर पनि त्यस्तै आत्तिरहेको छ होइन, यहाँ दर्शकहरू पनि त्यस्तै होइन। अब कसरी चाहिँ छक्का हानिदिन्छ क्या अब यहाँ हेर्नु न होइन। अब त्यो हामीले सोच्नै नसक्ने खालको हाम्रो दिपीले चाहिँ खेलहरू पनि खेलिदिन्छ क्या कुनै कुनै चाहिँ होइन। तर पछिल्लो समयमा अहिले आएर चाहिँ ब्याटिङ चाहिँ अलिकति खचेको छ, तर दाईको फिल्डिङ चाहिँ एकदमै मान्नुपर्छ होइन। जे जस्तो भए पनि टाइगर भनेको चाहिँ टाइगर हो भन्ने कुरा चाहिँ देखाइरहेको छ साथीहरू होइन। हिजोको खेलमा पनि देखाइ नै हालेको थियो। अब फेरि पनि हेर्नु न यहाँनिर चाहिँ अझै पनि विश्वास गरेको छैन कि यो कतारको दाजुले चाहिँ। अनि फेरि पनि अब ल यस्तो कुदेर जान्छ होइन, फेरि बलिङ गर्छ, फेरि खुली छक्का हानिदिइहाल्छ क्या। अब यहाँ हेर्नु न होइन, यस्तो अब ब्याक टु ब्याक छक्का हानेपछि त अब सबै आत्ति नै सक्यो कि। अब लास्टमा यहाँनिर छक्काको छक्का हानेको छ, छक्काको छक्का हानेको छ। अब कसरी थाम्ने चाहिँ कसरी क्या। अब दिपी दाइले त त्यो पत्याउँदै पर्दैन होइन। अब हानेको छ हानेको छ है, अब छक्का हानेको छ, अब 50 रनको पनि यहाँ रेकर्ड बनाइसकेको छ। अब छक्का दिएको छ दिएको छ होइन। यहाँ कुनै पनि अब सोच्ने अवस्थै छैन क्या। अब यहाँनिर हेर्न सक्नुहुन्छ कि 19 बलमा चाहिँ 50-52 रन चाहिँ बनाइसकेको छ होइन। यहाँनिर अब पार्टनरसिपमा चाहिँ सोमपाल कामी रहेको छ। अब दिपेन्द्र सिंह अहिले यसरी यो कति 273 स्ट्राइक रेटले चाहिँ हानिराखेको रहेछ क्या। अब यो चाहिँ एसिसी मेन्स प्रिमियरको है साथीहरू। अब जुन बेला चाहिँ कतारसँग नेपालले खेलेको थियो, फेरि दाइहरू न जोसिएर आएर छ कि फेरि अब सक्छु भनेर फेरि खुली फेरि छक्का हानिदिइसक्यो क्या। अब होइन अर्को ग्राउन्डमै पुगिसक्यो क्या, अब सक्छ त अर्को ग्राउन्डमा पुगिसक्यो बलै। अब अनि अब यस्तो खालको खेल्छ कि अब हाम्रो दिपित दाइले होइन। अनि त्यही भएर बाघ भन्छ क्या, अब बाघ नै भनिरहेछ होइन। जे भए पनि अब खेल एकदमै खत्रै शानदारै हान्छ होइन। अनि त्यस्तै अब आज पनि त्यस्तै खालको खेल हुन लागिरहेछ नि त। अब एउटा विश्व रेकर्डै चाहिँ राख्ने भन्ने खालको चाहिँ खेल भइरहेछ, जुन चाहिँ कतारसँगको इतिहास नै बदल्ने फेरि इतिहास दोहोऱ्याउने कुरा चाहिँ भइरहेको छ होइन। अब हाम्रो दिपी दाइले अब त्यो चाहिँ कति गर्न सक्नुहुन्छ होइन। जति नै यहाँ कतारको दाजु चाहिँ एकदम बलिङमा चाहिँ खतरा छु भन्दै सुर्किँदै आउनुहुन्छ क्या। अब फेरि सुर्केर आउनुहुन्छ, फेरि हानिदिनुहुन्छ, फेरि खुली छक्का हानिदिइहाल्नुहुन्छ क्या। अब हेर्नु न अब यसरी खेल्छ होइन। अनि त्यही खेल चाहिँ अब आज नेपालले चाहिँ ओमानमा खेल्न लागिरहेछ, जुन चाहिँ एसिसी मेन्सको चाहिँ अब होइन वर्ल्ड कप क्वालिफायर चलिरहेछ, जसमा चाहिँ अब कतारसँग चाहिँ खेल्दैछ दोस्रो गेम। कतार चाहिँ एक खेल हारिसकेको छ सुपर सिक्समा। अब नेपालले चाहिँ जित दर्ता गरेर पनि 4 अङ्क बनाएर चाहिँ अहिले आइसकेको छ होइन साथीहरू। अब आजको खेलमा चाहिँ कस्तो खेल खेल्छ नेपालले कतारसँगको होइन। हिजो युएईलाई 1 रनले पराजित गरेको थियो भने आज अब कतारलाई चाहिँ कति रनले हराउन सक्छ। यसरी हामीले हेर्दाखेरि त साथीहरू होइन, अब जस नेपाल कतारभन्दा चाहिँ अगाडि नै रहेको छ। अब ऱ्याङ्किङकै कुरा गर्ने भने अहिले विश्वमा नेपाल 18औं स्थानमा छ भने अहिले कतार चाहिँ रहेको छ 29औं स्थानमा रहेको छ। त्यस्तै अब नेपाल र कतारको इतिहासकै कुरा गर्ने भने कतार र नेपालले चाहिँ अहिलेसम्म 3 पटक भिडिसकेको रहेछ होइन साथीहरू। तर पनि अब कतारले पनि नेपाललाई चाहिँ हराएको रहेछ। 2019मा चाहिँ कतारले नेपाललाई हराएकै रहेछ होइन। अनि त्यसपछि अब दुईवटा खेल चाहिँ नेपालले जितेको रहेछ कतारलाई। अनि त्यसकै अब एउटा हिम्मतले पनि कतार पनि म पनि कम केमा छु कम छैन भन्ने हिसाबले चाहिँ अहिले नेपालसँग चाहिँ खेल्न लागिरहेको छ होइन साथीहरू। अब जे होस् आज चाहिँ अब कतार र नेपालको खेल हुनेछ। अब तपाईँलाई कस्तो लाग्छ हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ फेरि दाजुले रेकर्ड बनाउँछ या बनाउँदैन होइन, यसको विषयमा तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। र कसले कति आज रेकर्ड बनाउँछ अथवा कति कति रन बनाउला, कतारलाई कति रनले पराजित गर्न सक्छ होइन, तपाईँहरूलाई लागेको कुरा चाहिँ पुरै तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। र हाम्रो नेपाली टिमलाई पनि अग्रिम रूपमा शुभकामना दिउँ है साथीहरू।